ईशा मसीह इति च मम नाम प्रतिष्ठितं पुरुषुवं श्वेतवस्त्रकं ईशपुत्रकं कुमारी गर्भसम्भवं यज्ञ शरीर।
नानी।
बाजे, यो यीशुको नक्साहरूमा हिन्दू शास्त्रको कुराहरू किन लेख्नु भएको?
छोरी, यो पापमय जीवन, यो भ्रमपूर्ण संसारदेखि मानवको मुक्ति कसरी हुन सक्छ, यसको उत्तरको खोजमा मैले आफ्नो सारा जीवन खर्च गरेँ। सबै धर्महरूको धर्म पुस्तकहरू अध्ययन गर्दै म यो उमेरमा आइपुगे। अन्तमा मैले पाए पाप क्षमा, मोक्ष, परमात्मा मिलन खालि प्रभु यीशु ख्रिस्टमा छ, जो परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यही कुरो तिमीले भविष्य पुराणमा लेखेको देख्यौ। यस भविष्य पुराणमा येशू ख्रिस्ट बलि हुनलाई कन्याबाट जन्म लिनुभएको वर्णन छ। अनि यही कुरो यजुर्वेद 31:18-19 मा छ। सर्वात्मा प्रजापति पवित्र गर्भमा प्रविष्ट भएर अजन्मा हुँदा हुँदै पनि देह धारण गरी जन्म लिनुहुन्छ। यस कथन अनुसार प्राय 2000 वर्ष अघि हाम्रो एसिया महादेशको इस्राएलमा कन्याबाट उहाँ सर्वात्मा प्रजापति येशू नाउँ लिएर जन्म लिनुभयो। नानी, यस संसारमा माता पिताबाट जन्मेका हामी सबै पापी छौँ। यस पापदेखि हामीलाई कसैले शुद्ध गर्नु सक्दैन। अनि हामी शुद्ध भएनौँ भने हाम्रो आत्माले परमात्मा मिलन पाउन सक्दैन। यसको निम्ति एउटा पवित्र बलिदानको खाँचो थियो। यसैले पापपूर्ण संसारलाई बचाउन ईश्वरले मानव रूप लिई आफैलाई बलिदान गर्नुभयो। अब जसले येशूको बलिदानमा विश्वास गर्छ त्यसको पाप क्षमा हुन्छ। अनि यही कुरो यहाँ सामवेदमा लेखेको छ। प्रजापति देव्यन्य आत्मनम यज्ञम कृत्वा प्रैक्षत, अर्थात् परमेश्वर आफैले आफूलाई बलिदानमा दिनुहुन्छ र पापको पश्चाताप ग्रहण गर्नुहुन्छ।
बाजे, त्यसो भए हामीले इसाई धर्म ग्रहण गर्यौं भने हाम्रो पाप क्षमा हुन सक्छ?
नानी, सबै धर्मले हामीलाई ईश्वर प्राप्तिको असल बाटो देखाउँछ, धर्म कर्म गर्नु सिकाउँछ, तर पाप क्षमा गर्नु सक्दैन। तिमीले क्रिस्चियन धर्मलाई ग्रहण गर्यौ, तर येशू ख्रिस्टलाई मुक्तिदाता भनी ग्रहण गरेनौ भने तिम्रो पाप क्षमा हुँदैन।
बाजे, सबै धर्मले ईश्वर प्राप्तिको असल बाटो देखाउँछ भन्नुहुन्छ, तर धर्महरूकै बीचमा लडाईँ झगडा देख्छु, रगत बगिरहेको देख्छु। यो कुरा मैले बुझ्नै सकिनँ।
छोरी, तिमीले ठिक भन्यौ। एउटा धर्म अर्को धर्मसँग लडिरहेको छ, एउटै धर्मभित्र पनि काटमार चलिरहेको छ। सङ्कीर्णता र स्वार्थी मतहरूले यो संसार ग्रसित भएको छ। तर ब्रह्माण्ड रचयिता ईश्वरको नजरमा मानव निर्मित धर्म र जातको कुनै स्थान छैन। उहाँको नजरमा हामी मानव उहाँका प्यारा प्यारा सृष्टि हौँ, जो पापको दलदलमा फाँसिएका छौँ। छोरी, समय कति छिटो बितेछ, अब सुत्नुपर्छ। तिमीलाई भेटेर साह्रै खुसी लाग्यो। तिम्रो दाजुले येशूलाई ग्रहण गरेर सबभन्दा उत्तम कुरो प्राप्त गर्नुभयो, जो तिमीले पनि पाउनुपर्छ।
बाजे, सबै धर्मको पुस्तकमा यस्तो कुराहरू लेखिएको रहेछ, फेरि किन येशू ख्रीष्टको विरोध गरेको?
अज्ञानेन आवृतम ज्ञानम, अर्थात् ज्ञानलाई अज्ञानताले ढाकेको छ। यो कुरो भगवद्गीता 5:15 मा लेखेको छ। जसले पूर्ण अध्ययन र खोज गर्छ त्यसले त्यो सत्य प्राप्त गर्छ। Now good night.
Good night बाजे।